दुःख नपाइकन यात्रा गरेको बिरलै होला साथी हो, हैन? आज सूर्यचौर जाँदाखेरि पनि यस्तो तेर्सै तेर्सो बाटो छ भनेर गाडी लिएर आएको, पानी परेर ध्वस्तै भएर रहेछ बाटो, गाडीले ताने त मर्नु। अनि अब हेर्नुहोस् यत्रो घाममा पैदल चल्दिरहेछ, 11 नम्बरको गाडी चलिरहेछ हाम्रो। साथीहरू अगाडि छन्। हामी जाने चाहिँ धेरै टाढा पनि होइन साथीहरू, उही पारीदेखिको डाँडामा जाने हो हामी होइन खासमा चाहिँ। तर के गर्नु, तेर्सो बाटो भए पनि बाहिर फेर नहिँड्ने गाडी लिएर आयो भने त असाध्यै गाह्रो हुने रहेछ हौ साथीहरू। अब सधैँ हाम्रो आउने गाडी आज बनाउनलाई खोलिराखेको थियो, त्यही भएर हामीले नयाँ गाडी लिएर आएको। नयाँ गाडी लिएर आउँदाखेरि चाहिँ यस्तो बिजोग बिजोग हुँदा पनि यस्तो राम्रो राम्रो फुल देख्दाखेरि चाहिँ मन फुरुङ्ग हुन्छ है साथीहरू। जङ्गलमा फुल्ने फुलहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन होइन? ल, प्रकृतिको सुन्दर दृश्य हजुरहरूले पनि नेत्र भोजन गर्नुहोस् होला। यसरी बाटो सबै खोतलेको रहेछ क्या साथीहरू पानीले। अनि यस्तोमा त यो टु विलर गाडी त तान्दै नतान्ने भने, त्यसमाथि पनि नयाँ ड्राइभर पऱ्यो भने अफरोडमा त कुदाउनै नमान्ने क्या। हेर्नुहोस् औँलीहरू फुलेर झकमक्क। यहाँनिर हेलो, हाई, नमस्ते, सेवा सम्पूर्ण साथीहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आजको यात्रा सूर्यचौरसम्म, नुवाकोट सूर्यचौर। हजुरहरूलाई पनि यसो सूर्यचौरको दर्शन गराउनेछु मैले। सधैँ चाहिँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। मन परे नि नपरे पनि कमेन्ट छोड्नुहोस् होला, सल्लाह सुझाव दिनुहोस् होला होइन। अनि भिडियोलाई भन्दा पनि च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला। हेर्नुहोस् बाटोको हालत, बाटोमा यसरी खोला कुदिरहेछ साथीहरू। हेर्नुहोस्, यो चाहिँ मेरो मायाको लागि पठाएको है, यो चाहिँ सन्देश। मछुवारी। चिसो पानी, जङ्गलको चिसो पानी साथीहरू, मिठो भएको छ। ला बाटोको झरना यस्तो छ है साथीहरू। बाटोमा यस्तो छ, बाटोभरि पानी छ, भिजेर केही छैन, जुत्ता भिजेर खत्तम भयो पुरा। जुत्तामा त पानी भरेर चपक चपक गर्यो। हट्ट।
यो ठाउँमा भएको।
त्यो चाहिँ गुर्जे भन्ज्याङ हो, त्यो अगाडि रातो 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 देखेको चाहिँ गुर्जे भन्ज्याङ, गुर्जे चौकी हो। यो सबै नुवाकोट जिल्ला पर्छ साथीहरू। हामी चाहिँ यता पारीदेखिको टावर देखिरहेको ठाउँमा जाने हो हामी चाहिँ, सूर्य चौर। यता चाहिँ अस्तिको पल्ट नुवाकोट आउँदाखेरि हामी त्यो बाटोबाट आएको थियौँ, त्यो बाटो हुँदै गएको थियौँ हामी लौके जाँदाखेरि। गुर्जे भन्ज्याङ हुँदै हामी चाहिँ माथिबाट आएको। ऊ माथि गाडी हिँडेको सायद देखिराख्नु भयो होला हजुरहरूले। अहिले चाहिँ यता लेफ्ट साइड नुवाकोटै जिल्ला हो, तर लेफ्ट साइड हामी अगाडि बढ्दैछौँ। हावा चलेको छ, शीतल घाम लागेको छ, चर्को घाम चर्को लागे पनि शीतल हावा आएको भएर रमाइलै भइरहेछ पदयात्रा साथीहरू। त्यहाँ पहेँलो फुल फुलेको छ, राम्रो फुल फुलेको छ। फुल बा
फुल फुलेर जोबन पिरै पिरमा छ।
फुल फुल फुलेर के गर्नु पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। त्यसो पो होला भन्नु रे नि त। म चाहिँ जान्ने पल्टेको फेरि साथीहरू, कति न भदैनी गीत गाउने अनि म चाहिँ जान्ने पल्टेर यसो पो त भन्ने।
देख लो यो दुनियाँ। यही रहनुपर्छ ल, कमेडी गर्नु भनेको त हो।
ल अनि यत्रो जिब्रो तानेको क्या मैले चाहिँ फेरि दुरी मेटेर।
कतिखेर?
त्यही तिमीले झ्याम्म फुलले हान्यो, मेरो मुख निक्ल्यो। खसी खसी यहाँ कस्तो रहेछ अरे, कस्तो लागिरहेछ म यहाँ हो?
भयो। एकदम जति गयो उति राम्रो देखिन्छ, जति नेपाल।
क्याटवाक गरे, क्याटवाक गरे जस्तो लागिरहेछ।
म चाहिँ हो गाइस।
क्याटवाक लु एकचोटि क्याटवाक गरोस् न, जाओस् न त। ल
चाके। मेरो
1 2 3 गो।
खुसी।
डन।
ल।
मेरो भिडियोको नयाँ मोडल है यिनी चाहिँ, यतातिर पुरानो मोडल छन्। यिनी चाहिँ भर्खर भर्खर हायर गरेको नयाँ मोडल हो नि यिनी चाहिँ। ल हेर्नुहोस् साथीहरू, बादल हिँडेको, डाँडामाथि बादल हिँडिरहेछ होइन, यस्तो गजब देखिरहेछ। वाउ, आमामा, परको सेतो देखिएको डाँडाबाट आएको है हामी चाहिँ यस्तो। अनि यो गाउँमा त मुर्रा पनि रहेछ है साथीहरू, मुर्रा मुर्रा मुर्रा।
यता हो सर।
बाटो छ कि छैन थाहा छैन, यता त हुन चाहिँ पर्ने हो त्यहाँ बाटो होइन।
उता बाटो छ, उता।
यो सब नुवाकोट है साथीहरू, सब। यो तलको खोलासम्म चाहिँ अस्ति हामी पुगेका थियौँ। नुवाकोट सूर्यचौरमा आइपुग्यो फाइनल्ली हामी हिँड्दै हिँड्दै साथीहरू। अब चाहिँ एकछिन विश्राम गर्ने हो, माथिको रिसोर्टमा गएर हामी विश्राम गर्छौँ। के हो अँ भनेको चाहिँ मैले बोल्न नआउने लठेपरले पनि भ्लग गरेर हुन्छ त। ल साथीहरू हेर्दै गर्नुहोस् होला है, अहिले मैले खिचेँ भने अरू जोड्छु। यहाँबाट चाहिँ ककनी जान्छौँ हामी, यो बाटो नछोडी गयो भने ककनी पुग्छौँ। हेर्नुहोस् पर कुहिरो हिँडेको कस्तो गजबले हिँडिरहेछ। ओहो वाउ, हावा, शीतल हावा।
साथीहरू यति मिठो हावा चलाएछ कि कुरै नगरौँ, कुरै नगरौँ, यति मिठो हावा चलाएछ। My God, हावा यस्तो मिठो चलाएछ, आकाश त्यस्तै राम्रो देखेको। ल हौ, बोल्दै आएन मलाई त साथीहरू। हामी यता गएर विश्राम गर्नेछौँ साथीहरू। हेलो, नौटङ्की गर्दै बसेको अरे। तिङ चाहिँ हल्ल्या छैन, नौटङ्की मात्रै चले। फाइनल्ली साथी हो, हामी रिसोर्ट आइपुगेका छौँ अनि रिल्याक्स फिल गरेर बसेका छौँ दुईजना। हेलो,
हाई गाइस,
हाई गाइज, कस्तो लाग्यो त सूर्यचौर?
राम्रै छ, राम्रो वाउ नै छ। उता उता चाहिँ वाउ छ, तर हिँडेर आउँदा चाहिँ लास्टै गाह्रो।
गाह्रो है। मेरो चाहिँ यो सेकेन्डचोटि हो
गाइस, कुछ पाने के लिए कुछ खोना पड़ता है, इतना समझ लीजिए।
पर्ता है कुछ। हाँ जी, समझना चाहिए ना इतना तो। क्या करे,
बहुत मजबूर है, व्यूज नहीं बढ़ती है हमारा।
मजबूर है, बढ़ती है।
क्या कर रहे हो दोस्त लोग, देखो, सब्सक्राइब करो, लाइक करो।
ऐसे ऐसे करके कभी पहाड़ में चढ़ के, कभी किसमें नदी में जाके, कभी खंडहर में जाके, तो कभी रिसोर्ट में रिलैक्स करके वीडियो बनाते हैं हम।
हाँ हाँ,
आप लोग नहीं देखते तो क्या करें दोस्त लोग, देखो ना हमारा वीडियो यार, इतना मेहनत कर रहे हैं हम आप लोगों के लिए, तो देखना चाहिए ना।
सब्सक्राइब करना चाहिए।
सब्सक्राइब करना चाहिए, हमें भी तो खुशी मिलनी चाहिए ना। आपको इतने इतनी दूर दूर लेके दिखाते हैं हम, ऐसे नजर
हम लोग के आंखें में कितना नजारा शीतल दिखाते हैं, हमारा नेपाल घुमाते हैं, पर आप लोग हमारा ये सब्सक्राइब चैनल सब्सक्राइब नहीं करते हो, लाइक नहीं करते हो, फॉलो नहीं करते हो, हमको बहुत बुरा लगता है भाई।
हाँ हाँ, बहुत तकलीफ होती है ये सोच के कि आप लोग नहीं देखते, ये सोच के हमें बहुत तकलीफ होती है दोस्त लोग। इसलिए देख लो हमारे वीडियो और like comment share and subscribe भी कर दो। क्या बोलूँ यार, इधर देखो नज़ारा, नज़ारा देखो नज़ारा।
नजारा
हमारे दोस्त लोग उधर रील्स बना रहे हैं, हम इधर रिलैक्स कर रहे हैं। इधर हमारा रिसोर्ट है, हमारा नहीं, हम रेस्ट करने के लिए जहाँ ठहरे हैं वही रिसोर्ट है। तो दोस्त लोग आप लोग भी आइए इधर, यहाँ इधर से उधर मकालु हिमाल, गणेश हिमाल भी देखते हैं, हिमालय रेंज में है ना हम। अभी तो बादल छाया हुआ है इसलिए नहीं दिख रही है, नहीं तो यहाँ से इतनी अच्छी सी हिमालय रेंज देखता है। आप लोगों को फिर कभी मौका मिले तो हम दिखाएंगे।
पहिला तपाईँको पेन बनाउनु।
I'm sorry Nepali साथीहरू, मैले अलिकति हिन्दी बोलेको चाहिँ जानी नजानी मेरो इन्डियन भ्युवर्सहरू पनि हुनुहुन्छ, त्यही भएर है माफ गर्नु होला अर्काको ल्याङ्ग्वेज बोल्यो भनेर। म ठेट नेपाली ल्याङ्ग्वेजमा कुरा गर्छु गर्दाखेरि त, तर हजुरहरूले देख्नु नै भएको होला, सुन्नु नै भएको होला, हेरिदिनु हुने साथीहरूलाई त थाहा होला। म प्रायः जसो इङ्ग्लिस वर्ड पनि युज गर्दिनँ, नजानेर, तर जानेर होइन नजानेर। अनि हिन्दी चाहिँ कनी कुथी गरेर बोलेको चाहिँ मेरो इन्डियन सब्सक्राइबरहरू हुनुहुन्छ नि त, त्यसैको लागि बोलेको, माफ गर्नुहोस् होला है। ल्याङ्ग्वेज भनेको जताको बोले पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर माफी मागेँ। हेरौँ अरू कति खिच्छ खिच्दैन मैले थाहा छैन। अब थाकेको थाकेको पनि महसुस भइरहेछ। यहीँ हामी हल्लिरहेछौँ, हल्लिँदा हल्लिँदै फर्किन बेर लाउँदैनौँ हामीले।
झन् चाकमा उयो भइरहेछ, चुमुक्क परिरहेछ।
जागर चल्नेहरू उता रिल्स बनाउँदैछन्, हामी चाहिँ जागर नभएर यहाँनिर हल्लिएर बसेका छौँ साथीहरू। जे होस् मजा आइरहेछ।
कता हो गाउँ चाहिँ भन त?
ल साथीहरू, सूर्यचौरबाट है हामी अहिले चाहिँ हजुरको रेस्टुरेन्टको नाम के? रेस्टुरेन्टको Surychaur nature रिट्रिटमा हजुरहरू पनि पाल्नु होला है।
Suryachar nature retreat.
हस्पिटालिटी राम्रै छ, सर्भिस ठिक छ। हामी पनि यहीँ आएर रेस्ट गरेका थियौँ, त्यही भएर हजुरहरूलाई पनि सजेस्ट दिएको है, यहाँ आउनु होला, भिजिट गर्नु होला एकचोटि। गजब रमाइलो ठाउँ छ, ठाउँ पनि राम्रो, हस्पिटालिटीको इन्भाइरोमेन्ट पनि राम्रो। त्यही भएर हजुरलाई पनि यो रेफर गरेँ मैले, आउनुहोस् होला। फोटोसोटो रिल्स सिल्स बनाउनुको लागि गजब रमाइलो डेकोरेसन छ। अब हो हाई हिल। हजुर,
त्यो टेन्ट रुम हो, त्यसमा बस्ने क्याम्पिङ रुम हो।
होमस्टे टेन्ट हो। प्याकेजको सिस्टम राम्रो होला है।
हजुर,
प्याकेजको सिस्टम यहाँनिर अलरेडी
पिकनिक
प्याकेजको लागि अनलाइन बुकिङ गर्न मिल्छ। हजुर पनि आउनुहोस् होला। हजुर। खिचौँ न खिचौँ है। ल गजब रमाइलो छ। झुला पनि छ है साथी हो, झुला खेल्नलाई लामो लामो लेङ्गा बोकेर आउनुहोस् होला, 5 मिटरको लेङ्गा बोकेर आउनुहोस् होला। अरू केही भन्नु छ केटी हो? हो यहाँको बारेमा?
बाटो देखाउनु भइदियो।
ल
यहाँदेखि के अरे झर्ना राम्रो भयो भने त्यहाँदेखि तल्लोदेखि
अगाडि अब सूर्यचौरको यात्रालाई चाहिँ यहीँ बिट मार्दै साथीहरू सबैसँग बिदा माग्दैछु। अर्को भिडियोमा भेट्ने बाचासँगै बाई बाई, नमस्ते। भिडियोलाई लाइक सेयर कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला।
सब्सक्राइब गर्छ दिनु नि त।
हजुर गर्नुहोस् न त ल। Travel with Kabita, Barsha vlog life, Kalpana Limbu, travel with Kabita.
Travel Kabita.
हजुर ल गरिहालौँ त, हेरेरै जानु पर्यो, नयाँ सब्सक्राइबरलाई राखेर जानु पर्यो म।
मेरो सब्सक्राइब गर्छु नि त।
ए हो, लु नि त, लु लु सेयर गरौँ न, यो हो नि त तरिका। लु त यहाँ भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला है। देखिनु पर्ने नदेखियो भने त कसरी हुन्छ त नि।
तपाईँको नाम भन्नु न म।
मेरो ट्राभल विथ कविता।
ट्राभल।
खरबुजा
अँ खरबुजा। ल हेर्नुहोस् साथीहरू, यहाँ नुवाकोटको लोकल फर्सी, लोकल फर्सी, लोकल फर्सी खान,
यहाँ भर्खर कति दिन भयो भर्खर हेर्न आएको क्या।
लोकल फर्सी खानलाई चिसो चिसोमा लोकल भालेको मासु र ढेँडो खानलाई यहाँ आउनुहोस् होला।
छैन रहेछ हौ फलेको।
फल्दैछ।
फल्दैछ, मसिनो मसिनो छ। ऊ त्यहाँ बस सानो। यो त अनि यसरी अम्लाउनु हुँदैन अरे नि त होइन?
यसो गर्नु? यसो गर्थ्यो।
साग खानु मन लाग्यो, साग टिप्नु लाग्यो।
ए
यो बुढो त किचुक्क लाग्छ नि।
ल दाइ बस्नुहोस् होला है। किन बोल्छु म?
काठमाडौँमा पानी किन्नु पर्ने।
हेलो गाइज,
हेलो गाइस,
यहाँ चाहिँ कोरियन
कहाँ हो यो?
हामी चाहिँ फर्किन लागेको अब विशेषमा।
सूर्य चौरीमा हो, फर्किन लागेको। सबै इन्जोय गर्दै हजुरहरू पनि आउनु होला।
अलिक राम्ररी देखेन, अलिक माथि उचाल, अलिक माथि। गुड।
पहिला पहिला भिडियो बनाउनु गाह्रो।
हामी चाहिँ बिगिनर हो नि त हामी।
सबै क्यामेरा खडा र
यो चाहिँ सूर्यचौर हो साथीहरू।
अनि ऊ त्यो डाँडामा नगइकन गएको आज तपाईँहरू कस्तो मजाले बादल हिँडिरहेको छ पछाडि।
ए अँ त नि, सूर्य चौर हो यो चाहिँ साथीहरू, एकदम पिकनिक स्पट हो। हिउँदमा चाहिँ पिकनिक खाने ठाउँ हो। काठमाडौँबाट पिकनिक आउनलाई नजिकको गन्तव्य र राम्रो गन्तव्य चाहिँ यही छ, आउनुहोस् होला। सुमनाजी कस्तो लाग्यो?
बाबाको लेस खुस्किरह।